अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।
2.5 वर्षदेखि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलि स्वेच्छाचारी ढंगले अघि बढ्न खोजेपछि पार्टीको मुख्य कमान्डर मानिने सचिवालयका 5 प्रमुख नेताहरूले अस्थायी कमिटी बैठकमै उनको राजीनामा मागेका छन्। 9 सदस्यीय सचिवालयमा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष बामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ सहित मंगलबार बोल्ने अन्य 12 अस्थायी कमिटी सदस्यले पार्टी र सरकार दुवैबाट ओलीको राजीनामामा मागेका हुन्। ओलीको दोस्रो पटकको सत्तारोहणपछि पार्टीभित्रबाट सबै मुख्य नेताहरूले सङ्गठित रूपमै उनलाई एकै स्वरमा पदबाट हट्न भनेको यो पहिलो पटक हो। यसअघि समेत उनीहरूले राजीनामा मागेका भए पनि यो स्तरको सङ्गठित शैलीमा ओली विरुद्ध प्रस्तुत भएका थिएनन्। भारतको योजनामा सत्ताच्युत गर्न खोजिएको र त्यसमा पार्टी नेताहरूको समेत संलग्नता रहेको भन्ने केही दिन अघिको ओलीको अभिव्यक्तिबाट झनै चिडिएका नेताहरूले ओली अब प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदमा बस्न अयोग्य रहेको बताएका छन्। मंगलबारको स्थायी कमिटी बैठकबाट पनि ओली सत्तामाथि आफ्नै पार्टीभित्र सङ्कटको बादल मडारिएको देखिएको छ। गत 10 गतेदेखि जारी बैठकमा सरकारको कामको समीक्षा गर्ने एजेन्डा राखिएको भए पनि गत आइतबार ओलीले आफ्नो पदीय मर्यादा प्रतिकूल हुने गरी सरकार ढाल्न भारतीय चलखेल भएको र त्यसमा आफ्नै पार्टीका नेताहरूको संलग्नता रहेको भन्ने खालका अभिव्यक्ति दिए। त्यही अभिव्यक्तिपछि उनको राजीनामाको विषय सङ्गठित रूपमा उठेको हो। यसअघि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको भन्दै गत वैशाख 27 गतेको पार्टी सचिवालय बैठकमा अध्यक्ष दाहालसहित केही नेताहरूले उनको राजीनामा मागेका भए पनि यसरी कमिटीमा ओली सरकार र पार्टी दुवै छोड्नु पर्ने विषय सामूहिक रूपमा आउन सकेको थिएन। त्यसबेला पार्टीलाई मिलाएर लैजाने प्रतिबद्धतापछि ओली सचिन्ने आशा नेताहरूले गरेका थिए, तर ओलीले यो बीचमा आफूलाई सुधारेनन्। आफ्नै पार्टीको बलमा प्रधानमन्त्री बनेका ओलीले उनका कार्यशैलीमाथि प्रश्न उठ्ने बित्तिकै दलका नेताहरूलाई समेत भारतीय चलखेलमा जोडिने पात्रका रूपमा चित्रण गर्न थालेपछि शीर्ष नेताहरू उनको अहंकारले सीमा नागेको निष्कर्षमा पुगेका थिए। त्यही आक्रोशको प्रतिबिम्ब मंगलबारको बैठकमा देखा परेको हो। बैठक सुरु गर्दै अध्यक्ष दाहालले नियमित एजेन्डा सीमा समस्या समाधान र कोभिड-19 भए पनि त्यसलाई थाँती राख्नुपर्ने परिस्थिति सिर्जना भएको बताए। कमरेडहरू पार्टीको नियमित एजेन्डा सीमा र कोभिड-19 नियन्त्रणमा स्वाभाविक रूपमा नै त्यो विषयमा छलफल गर्ने परिस्थिति बनेको छैन। दाहालले भने, मदन भण्डारी स्मृति दिवसमा ओलीजीले सरकार ढाल्न भारत सक्रिय रहेको र त्यसमा पार्टीभित्रकै साथीहरू संलग्न छन् भनेर दिनुभएको अभिव्यक्ति कुन आधारमा दिनुभएको हो, प्रश्न पार्नु पर्यो। उनले अहिले पनि देश र पार्टी भारतबाट सञ्चालन हुन्छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले आफ्नै पार्टी र नेताहरूको अपमान भएको बताए। एक त तपाई अभिव्यक्ति सामान्य कूटनीतिक मर्यादा समेत नराखेर आएको छ, अर्को नेपालको स्वाधीनता, स्वाभिमान र आत्मनिर्णयको अधिकार र संविधानको मर्ममाथि समेत प्रहार गरेर गम्भीर आरोप लगाउनु भएको छ। दाहालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो कि त कहाँ कहाँ के के चलखेल भयो पुष्टि गर्नुहोस्, छानबिन गरौँ, नत्र अब तपाईले पार्टी र सरकारमा बस्ने नैतिक आधार छैन, दुवै पद त्याग्नुहोस्। दाहालले भारतको इसारामा नभई नक्सा नै नछापिँदै पहिले पनि प्रधानमन्त्रीको राजीनामा मागिसकिएको स्मरण पनि गराए। तपाईले नक्सा जारी भएपछि भारतको इसारामा राजीनामा मागियो भन्नुभयो। गत वैशाख 27 गतेको सचिवालय बैठकमै मैले तपाईको राजीनामा मागेको थिएँ, दाहालले भने। त्यतिखेर नक्सा जारी भएकै थिएन। दाहालले प्रधानमन्त्री ओलीबाट पूर्व सहमति पालना नभएको र अब होला भनेर विश्वास गर्ने आधार पनि नरहेको बताए। प्रधानमन्त्रीजीले 5 वर्ष नै सरकारले राम्रो काम गर्न पनि सक्छ, स्थिरताको सन्देश पनि जान्छ भनेर त्यही अनुसारको सहमति गरियो। तर सहमति भएकै भोलिपल्टदेखि मै पार्टीको पहिलो नम्बर अध्यक्ष हुँ, मै कार्यकारी हुँ भन्दै हिँड्नुभयो। दाहालले भने न पुराना सहमति पालना गर्नुभयो न निर्णयहरू लागू गर्नु दिनुभयो। यो तरिकाले न पार्टी पनि विघटन हुन्छ, कम्युनिस्ट आन्दोलनका उपलब्धि पनि बाँकी रहन्न।
अध्यक्ष दाहाल लगतै बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले भारतको विरोध गर्दा पार्टीभित्रकै नेताहरूको मन दुखेको देखेर अचम्ममा परेको बताए। पार्टी बैठकमा नेताहरूले पठाएका एजेन्डा र भारतीय सञ्चार माध्यमहरूले उठाएका एजेन्डा ठ्याक्कै मिल्छन्, ओलीको भनाइ उद्धृत गर्दै बैठक स्रोतले भन्यो, म अचम्ममा पर्छु, भारतको विरोध गर्दा हाम्रो पार्टीका साथीहरूलाई किन चित्त दुख्यो? उनले पार्टी बैठक एजेन्डा भन्दा बाहिर गएको भन्दै असन्तुष्टि व्यक्त गरे। नन इस्युलाई इस्यु बनाएर बैठक किन अल्मलाइरहनु भएको छ? ओलीले दाहालसँग सोधेका थिए। सरकारले राम्रो काम गर्दा गर्दै पनि पदका आकांक्षीहरूको कुण्ठाका कारण आलोचना मात्रै भइरहेको ओलीको भनाइ थियो। सरकारले राम्रो काम गरिरहेको छ, कसलाई कुन पद चाहिएको छ, कसलाई कहाँ पुग्नु छ, त्यसैले खाली विरोध मात्रै भइराखेको छ। तपाईहरूले पार्टीको कुरा गर्न सक्नुहुन्छ, खाली गुटको मात्रै कुरा गरेर बस्ने, गुटको मात्रै भेला गर्ने, ओलीले प्रश्न गरे। प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष दाहाललाई आफ्नो बाहेक अरू कसैका बारेमा सोच्नै नसक्ने आक्षेप पनि लगाए। अहिले पनि आफ्नै पद, आफ्नै भूमिका, आफ्नै जिम्मेवारीमा मात्रै केन्द्रित भएर के कुरा गरिराखेको, कति आत्मा केन्द्रित हुन सकेको, ओलीले बैठकमा भने। यत्रो 32 वर्षदेखि पार्टी अध्यक्ष भएर पनि पुगेन, फेरि आफ्नै कुरा गर्ने। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओली नै पार्टीलाई सिध्याउने अभियानमा लागेको बताए। ओलीजीको दम्भ, आडम्बर, अहंकार र व्यक्तिवादी चिन्तनले सीमा नाग्यो। नेपालले भने 70 वर्षको इतिहास बोकेको कम्युनिस्ट आन्दोलन तपाईको चाहनामा ढल्दैन, चेतना भए। उनले आफू मालिक बनेर अरूलाई दास ठान्ने प्रवृत्ति ओलीमा रहेको भन्दै उनी जहिले पनि गुटको नेता मात्रै बन्न सक्ने र कहिले पार्टीको नेता बन्न नसक्ने टिप्पणी गरे। नेपालले पनि सरकार र पार्टी नेतृत्वबाट राजीनामामा दिन ओलीलाई सुझाए। अर्का वरिष्ठ नेता झलनाथ खनालले ओलीमा गम्भीर कूटनीतिक विचलन आएको टिप्पणी गरे। उनले मदन भण्डारी स्मृति दिवसका दिन दिएको अभिव्यक्तिका कारण ओलीलाई एक मिनेट पनि सरकारमा बस्ने नैतिक अधिकार नभएको बताए। सरकार ढाल्न भारतले खोजेको र पार्टीभित्रैका नेताहरूले साथ रहेको भनेर के प्रमाणित गर्नु खोज्नु भएको हो, खनालले सोधे। के हामी भारतका एजेन्ट हौ? उनले ओलीबाट अब सरकार र पार्टी दुवै चल्न नसक्ने बताउँदै लिखित प्रस्ताव ल्याएरै दुवै जिम्मेवारीबाट मुक्त गर्नुपर्ने धारणा राखे। उपाध्यक्ष बामदेव गौतमले मदन भण्डारीको जन्म जयन्तीका अवसरमा प्रधानमन्त्री बोलेको कुरा गम्भीर र मर्यादा विपरीत भएकाले अब जिम्मेवारी त्याग्नुपर्ने बताए। पहिलो कुरा त ओलीजीको त्यो अभिव्यक्तिकै कारण उहाँ नेतृत्वमा बस्नै मिलेन, गौतमले भने। दोस्रो, तपाईबाट पार्टी पनि चलेन, सरकार पनि चलेन भन्ने थाहा भइसक्यो। चलेन भन्ने थाहा पाउँदा पाउँदै किन बस्नु, राजीनामा दिनुहोस्। प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्नो राजनीतिक स्वार्थलाई केन्द्र राखेर मुलुकको कूटनीतिक र परराष्ट्र नीतिमाथि खेलबाड गर्ने काम भएको भन्दै प्रधानमन्त्रीको उक्त अभिव्यक्ति गम्भीर र आपत्तिजनक रहेको बताए। यदि भारतीय दूतावास सरकार ढाल्ने खेलमा लागेको तथ्य छ भने भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिन र निष्कासन गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन? श्रेष्ठको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, भारतीय पक्षले आफ्ना नेतालाई चलाउँछन् भनेर अपमान गर्ने प्रवक्ता श्रेष्ठले ओलीको अभिव्यक्ति सर्वसत्तावादका कारण पार्टीको विचार पद्धति, दस्तावेज र निर्णयको अपमान भएको बताए। म ब्रह्मज्ञानी हुँ, संसार सबै मलाई थाहा छ, अरूलाई थाहा छैन भन्ने सोच प्रधानमन्त्रीजीमा छ। उहाँले मतभेद राख्ने सबैलाई बैरी कित्तामा पार्नुहुन्छ। श्रेष्ठले भने, कहिले माधव नेपाललाई भेटेर यी माओवादी जङ्गलीहरूसँग नमिलौ भन्नुहुन्छ, कहिले प्रचण्डलाई भेटेर नेपालमा समस्या छ छोडिदेऊ भन्नुहुन्छ। तपाईको यो समस्याले पार्टी र सरकार चल्न कठिन भयो, निकास दिनुहोस्। सचिवालयका यी सदस्यहरूसहित आफ्नो धारणा राख्ने बाँकी स्थायी कमिटी सदस्यहरूले पनि ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने मत व्यक्त गरेका छन्। मंगलबार सचिवालयका 5 सदस्यसहित स्थायी कमिटी सदस्यहरू बेदुराम भुसाल, मुकुन्द न्यौपाने, अष्टलक्ष्मी साक्य, भिम रावल, रगुजि पन्त, गणेश साह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, गोकर्ण बिस्ट, पोम्फा भुशाल, युवराज ज्ञवाली, भीम आचार्यले धारणा राखेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। ओली पक्ष नेताहरूले बुधबार आफ्ना भनाई राख्ने बताएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिबारे बुधबार पनि छलफल हुने र अध्यक्षबीच कुराकानी भए पनि सचिवालय बैठक बसेर पार्टीले त्यसबारे थप निर्णय गर्ने श्रेष्ठले जनाए।